बवाल भ्यू देखिरहेको छ गाइज। हाम्रो चाहिँ यो हिमाल हो है, हामी स्वर्गद्वार जाने क्रममा छौँ। केटाहरू आयो है त, केटाहरू चाहिँ यता हाल यता यहीँ हाल यहीँ हाल। अनि घोडाहरू पनि छ है, घोडामा पनि चढेर जान सक्नुहुन्छ। घोडामा एकपटक माथि गयो भने चाहिँ 300 भन्ने हुन्छ दाइले चाहिँ। यसो आउनुभयो भने ग्रुपमा मिलाएर पनि हुन्छ है। अनि यसो बसेर फोटो सोटो खिच्नु मन लाग्यो, यताउति गर्नु मन लाग्यो भने चाहिँ 50 रुपियाँ भन्ने हुन्छ दाइले, होइन दाइ?
हो, 50 रुपियाँ हो भाइ फोटो खिचाएको।
अलिकति डिस्काउन्ट गरिदिनु ग्रुपमा आयो भने।
ग्रुपमा आएपछि फोटो खिचाएपछि फोटोमा डिस्काउन्ट हुन्छ।
यो हिँडेपछि यसलाई पनि धौ हुन्छ, गाह्रो हुन्छ। अब त्यस्तो हान्ने नि त गर्दैन,
केही गर्न छोयो भने केही फरक।
समात्न उड्न मिल्यो। हेलो वाट्सएप गाइस, के छ चाहिँ आरामी हुनुहुन्छ होला। हामी चाहिँ आज रोल्पा जान लाग्छौँ है, रोल्पातिर। यो चाहिँ हाम्रो सतीश रहेको छ। हामी चाहिँ साइन बाइकमा हिँड्छौँ, चडक भएको छैन दुइटा है, सिम्पल सादा चाहिँ उखल्न हेलमेट। कस्तो लागिरहेको नि, कस्तो?
रमाइलो भइरहेको छ। आज चाहिँ हाम्रो स्वर्गद्वारी हुँदै रोल्पासम्म जाने कुरो हो। अब हामी पहिला स्वर्गद्वारी जान्छौँ, भगवान्को दर्शन गर्छौँ पहिला सुरुमा चाहिँ।
पहिला कहाँ जाने? सोही जान्छौँ।
दर्शन गरिसकेपछि अनि बल्ल हामी रोल्पा रक गार्डन भन्ने ठाउँमा जाने कुरो भएको।
त्यही कुरो भएको छ, भएछ भने साँझ हामीलाई होइन,
मिलेछ भने साँझ आउँ, भएन भने उतै बस्छौँ।
उतै बस्न पनि सकिन्छ गाइज। त्यही हो है। हाम्रो चाहिँ अरू कतिजना हामी बाइकमा, हाम्रै तिनवटा बाइकमा छजना, तिनवटा बाइकमा हामी छजना छौँ।
हामी तिनवटा बाइकमा छजना।
हामी दुईवटा यहीँ छौँ। अब एउटा चाहिँ हाम्रो अलिकति जुम्री, हाम्रो जुम्री बस पार्क चाहिँ त्यो चलपल ठाउँ हो क्या, बस पार्क भन्छ। त्यहाँ मान्छे जम्मा हुने, जमघट हुने ठाउँ, बसको पार्किङ गर्ने ठाउँ हो है, चलपल छ। हामी त्यहाँदेखि चाहिँ तिनजना मान्छे त्यहाँदेखि, हामी चाहिँ एकजना एउटा माथि गएको छ, त्यो आउँदैछ साथी घरदेखि आउँदैछ। त्यही हो, हजुरले वरिपरि भ्यू देख्न सक्नुहुन्छ, एकदम रमाइलो हरियाली छ माहौल है। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत प्युठान जिल्ला रहेको छ, स्वर्गद्वारी मन्दिर रहेको जिल्ला हो हाम्रो चाहिँ। हजुरले गुगल म्यापमा पनि हेरेर आउन सक्नुहुन्छ प्युठान जिल्ला कहाँ हो भनेर चाहिँ। त्यही हो, हामी दुईवटा बाइकमा छौँ है, साइन बाइकमा छौँ। आनन्द छ, त्यो तेल पनि बचत गरिदिन्छ अब है। कति खान्छ तेल?
खाना अहिले 55को माइलेज दिन्छ, अनि 55-60 दिन्छ जस्तो हो।
55 दिन्छ। त्यही गाइस, काठमाडौँबाट यहाँ आयो भने चाहिँ त्यही 1500 दुई हजार गाडीमा लाग्छ। बाइकमा आयो भने 1500 आयो भने दुईवटा आएर आइन्छ, 750मा आइन्छ, दुईजना आइन्छ है।
1500मा चाहिँ आइपुगिन्छ।
त्यही हो, तपाईँहरूलाई हामीले देखाउँदै गर्छौँ कहाँ पुग्यौँ, के गऱ्यौँ, कस्तो कस्तो भइरहेको भनेर। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला है त गाइज। ल
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
Guys, हामी चाहिँ अहिले यो स्वर्गद्वारी जाने समय बाटोमा छौँ। हामी चाहिँ भिङ्ग्रीदेखि धेरै माथि आइसकेका छौँ। यो के ठाउँ भन्छ, पुरै वन जङ्गल छ, ठाउँको नाम पनि त्यस्तो छैन। यतातिर चाहिँ एउटा मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले है। ओम नमः शिवाय, ओम नमः शिवाय लेखाएको छ, शुभ लाभ लेखाएको छ है। दर्शन गर्नु होला। हाम्रो अगाडि चाहिँ हाम्रो यो डमरू सेट भन्छौँ हामीले चाहिँ, हाम्रो गणपतिको चाहिँ छ है। भित्र चाहिँ शिव पार्वतीहरू गणेश भगवान्को छ है। घन्टी बजाउनु होला, दर्शन गर्नु होला है, राम्रो हुन्छ हजुरहरूलाई। हामी चाहिँ स्वर्गद्वार जाने बाटोको क्रममा छौँ। एकछिन चाहिँ हामी सानो छोटो मिठो एकछिन विश्राम ल्याएको छौँ है। दुईजना आछौँ। के छ भाइ, कस्तो भइरहेछ? चाहिँ मेरो दाइको छोरो हो है, मेरो पनि छोरो जस्तै हो। अनि रमाइलो भएको कि नै? इन्जोय भएको नि? त्यस्तो शरीर दुख्ने उनी ढाड दुख्ने त भएको छैन? जाडो भएको कि नै? अलिअलि भएको छ। चिसो ठाउँ हो कि स्वर्गद्वारी भनेको चाहिँ एकदम माथि हाइटमा छ गाइज, डाँडा पाखा एकदम धेरै हाइटमा छ स्वर्गद्वारी। हामी चाहिँ धेरै माथिदेखि हाइटमा आइरहेको हो है। हाम्रो दुईजना साथीहरू पनि आउँदैछ, सायद बाटोमै छ होला, तिनी हल्का पछाडि आइरहेको छ केटाहरू चाहिँ। हामी चाहिँ ऊ त्यही बाटोदेखि आयो। बाटो चाहिँ एकदम पिच राम्रै छ अहिले, यहाँसम्म चाहिँ माथिसम्म छ भन्ने सुन्नमा आएको छ पिचहरू चाहिँ। अहिले जे होस् हामी चाहिँ जस बाटो पिच राम्रै छ भनेर चाहिँ आइरहेछौँ, राम्रो पनि छ। जस पहिरो सहिरो खस्ने डर हुँदैछ, पानी परिराख्यो बर्खा मासतिर भने चाहिँ। तर यतातिर हल्का ठाउँ अरू चाहिँ बाटो मात्रै छ गाइस, फिक्स छ। अरू तलतिर झाडीहरू त्यस्तो छ, एक्सिडेन्ट जस्तो भयो भने केही त्यस्तै छ। यति ठाउँमा चाहिँ थोरै बस्ने जस्तो भएर चाहिँ मन्दिरहरू बनाइदिनु भएको रहेछ यहाँहरू चाहिँ। ऊ त्यहाँ पहिरो गएको छ, माथिदेखि ट्र्याक्टर आइरहेको छ है। यतातिर पानी आइरहेको छ। यतातिर पानीको दुःख चाहिँ छैन है, प्युठानतिर पानीको दुःख छैन। खोलाहरू छन्, यता तलको त्यो माडी खोला छ, उतापट्टि झिमरुक खोला छ, हाम्रो आफ्नै हाइड्रो पावर छ।
हामीलाई पानीको बत्तीको टेन्सन चाहिँ छैन, एकदम राम्रो छ बस्नुको लागि, हावापानी मस्त चिल पारामा पिस मन पराउने मान्छेहरूको लागि चाहिँ एकदम बवाल ठाउँ हो। पिस एकदम बवाल बस्छु भन्ने मान्छेको लागि बवाल ठाउँ छ हाम्रो प्युठान जिल्ला चाहिँ है। लुम्बिनी प्रदेश पर्छ है, लुम्बिनी प्रदेशको दाङदेखि भित्र थोरै भित्र हो, भालुवाङदेखि चाहिँ। हाम्रो अगाडिको भ्लगमा पनि हजुरले हेर्नुभयो भने देख्न सक्नुहुन्छ, हामी काठमाडौँदेखि प्युठानको भ्लगमा पनि आइरहेछौँ है। भालुवाङदेखि मैले प्युठानतिर सबै देखाइदिएको छु हजुरलाई, त्यो भ्लगमा पनि हजुर हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ, हामी चाहिँ अब स्वर्गद्वारी पुगेर भेट्छौँ है त गाइस। ल बवाल भ्यू देखिरहेको छ गाइस, हाम्रो चाहिँ यो हिमाल हो है, हामी स्वर्गद्वारी जाने क्रममा छौँ। बवाल छ हिमालहरू चाहिँ, यतातिर एउटा सानो टावर पनि छ, यो एनटिसीको जस्तो लाग्यो मलाई चाहिँ। हुन्छ, हाम्रो एकजना दाजु चाहिँ यहाँ घोडामा बसेर आउनु भएको छ, मैले हजुरलाई देखाइदिन्छु भनेर है। ऊ आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै आइरहनु भएको छ गाइस। त्यही हो, एकदम डाँडा पाखा हिमालहरू है, मस्तकै मिलियन डलर भ्यू भन्छ यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ है, मिलियन डलर भ्यू भन्छ। यस ट्याक्कै त्यो सनलाइट परेको त्यतातिर, यो हरतिर सनलाइट परेको गाइस, यो साइडतिर यस्तो बवाल देखिया। अब क्यामेरामा यसो देखिएको छैन होला है, रियल आँखाले चाहिँ बवाल देखिएको छ कि बब्बालै भनौँ न है, बवाल देखिएको छ। यतातिर वरिपरि रुख बिरुवाहरू, हरियाली, वन जङ्गल, डाँडा काँडाहरू छ है, यो सिम्बलहरू छ, एकदम पहिरो जाने ठाउँ हो यो चाहिँ। हामी स्वर्गद्वारी जाने क्रममा छौँ अहिले, साथीहरू चाहिँ हाम्रो आउँदैछन् है। हाम्रो दाजु चाहिँ एकदम घोडामा चढेर आउनु भएको छ, मुखमा सिगरेट, मान्छे घोडामा। गाइस यो चाहिँ व्हाइट हर्स है, यो व्हाइट हर्स हो। अनि यो हामी आएको चाहिँ ब्ल्याक हर्स भन्छु है मैले चाहिँ यसलाई चाहिँ, अरू पहिलाको भिडियो पनि हेर्नुभयो होला, मैले चाहिँ यसलाई ब्ल्याक हर्स भन्छु। बवाल छ, होन्डाको इन्जिन हो, बवाल छ है बाइक पनि एकदम। डाँडा पाखा जहाँ भने यस्तो अफरोड जस्तो धेर छैन, उकालो छ, यस्तो आइरह, 2 गियर 3 गियर 2 गियर 3 गियरमा मजासँग आइरह, म्याक्सिमम् 3 गियरमा आइरहेछ है। राम्रोसँग गऱ्यो भने चाहिँ बवाल रमाइलो छ यो बाटोमा चाहिँ। सायद हाम्रो साथीहरू पनि आयो जस्तो लाग्यो मलाई चाहिँ, हो र? अरू यो पनि होन्डा बाइक हो गाइस, यता आइरहेको बाइक पनि होन्डा हो है। आवाजबाटै थाहा हुन्छ कुन बाइक हो के हो भनेर। यतातिर आउनु भएको छ हाम्रो दाजु चाहिँ एकदम घोडामा बसेर आउनु भएको छ। ठिकै छ होइन, ठिकै छ, माथि आउनु, अहिले माथि आउनु पर्ला। ल यो होन्डा बाइक हो, यत्रो सामान लगेर गएको। दाजुले चाहिँ चढेर फोटो खिच्नुहोस् भन्दै हुनुहुन्छ है। एकदम घोडा पनि सोख जस्तो हो कि, बाइक त मान्छेको हर घरमा हुन्छ, आजभोलि बाइक गाडीहरू हर घरमा हुन्छ, घोडा चाहिँ जहाँ भयो त्यहीँ हुन्न है। त्यही भएर चाहिँ हजुरलाई एकदम प्यासन छ, घोडा चढ्न मन लाग्छ भने चाहिँ स्वर्गद्वारतिर आउनु होला। एकदम त्यहाँ राइडहरू पनि हुन्छ, तलदेखि माथिसम्म हिँड्दै जानुपर्ने जस्तो छ भन्ने मैले थाहा पाएको थिएँ। तर हजुर आउनुभयो भने चाहिँ घोडामा पनि छ त्यहाँको राइडहरू छ, के कसरी छ म अहिले माथि गएर हजुरलाई पेमेन्टहरू पनि के कस्तो छ है, कसरी लिन्छ, अब आवरको हो कि मिनटको हो कि अथवा राइडको हो कि कसरी छ, म हजुरलाई त्यो देखाउने नै छु। स्टे ट्युन है त गाइस। हेर्दै गर्नु गाइस। हामी चाहिँ लगभग आइसक्यौँ है स्वर्गद्वारीको यो गेटमा आइसक्यौँ। यहाँदेखि चाहिँ माथि थोरै हिँड्दै पनि जानुपर्ने हुन्छ अथवा घोडामा पनि हामी जान सक्ने हुन्छौँ है। घोडामा पनि जान सकिन्छ, हिँड्दै पनि जान सकिन्छ। यो चाहिँ हाम्रो स्वर्गद्वारी प्रवेशद्वार लेख्यो है यहाँनिर चाहिँ स्वर्गद्वारी प्रवेशद्वार। यो चाहिँ पार्किङ हो, यो चट्ट पार्किङहरू छ। यता कारहरू गाडीहरूको छ, 4 व्हिलको यतातिर छ, 2 व्हिलको चाहिँ यतातिर छ है। मान्छेहरू आइरहेको छ यतातिर। यो स्वर्गद्वारी सामुदायिक मगर होमस्टे भन्ने छ। यतातिर म एकपल्ट गएको थिएँ, बबाल रमाइलो हुन्छ गाइस। यो होमस्टे साइडतिर पनि बबाल रमाइलो हुन्छ। हजुर चाहिँ एकदम मौका मिल्यो आउने जस्तो केही लाग्यो भने चाहिँ आउनु होला घुम्नको लागि, आउनुपर्ने हुन्छ है, रमाइलो हुन्छ। अनि घोडाहरू पनि छ है, घोडामा पनि हजुर चढेर जान सक्नुहुन्छ। घोडामा एकपटक माथि गयो भने चाहिँ 300 भन्ने हुन्छ दाइले चाहिँ। यसो आउनुभयो भने ग्रुपमा मिलाएर पनि हुन्छ है। अनि यसो बसेर फोटो सोटो खिच्नु मन लाग्यो, यताउति गर्नु मन लाग्यो भने चाहिँ 50 रुपियाँ भन्ने हुन्छ दाइले, होइन दाइ?
हो, 50 रुपियाँ हो भाइ फोटो खिचाएको।
अलिकति डिस्काउन्ट गरिदिनु ग्रुपमा आयो भने।
ग्रुपमा आएपछि फोटो खिचाएपछि फोटोमा डिस्काउन्ट हुन्छ।
यो हिँडेपछिलाई पनि धौ हुन्छ, गाह्रो हुन्छ। अब त्यस्तो हान्ने त गर्दैन,
केही गर्न छोयो भने केही फरक।
समात्न उड्न मिल्यो। एकदम राम्रो छ है घोडाहरू चाहिँ, आउनु होला एकदम बसेर कम्फर्टेबल, हजुरलाई त्यस्तो गाह्रो अप्ठ्यारो हुन्न। हजुर सँगै जानुहुन्छ घोडासँगै?
हजुर, सँगै जान्छ।
हजुर डराउनुहुन्छ ऊ मान्छे बस्ने?
हजुर,
ए ठिकै हो, मान्छेले रहर लाग्यो हुँदैन, देखा हुँदैन न मान्छे यतातिर।
त्यो मान्छे डराउँछन् नि, त्यही भएर सँगै
अनि अटो पनि चल्छ त्यतातिर?
अटो चल्छ, अटो, जिप, बस।
सब चल्छ।
सब चल्छ।
कति वर्ष भयो घोडा चाहिँ?
यो घोडा 3 वर्ष,
यत्रो 3 वर्षमा यिनको कति हुन्छ आयु चाहिँ?
यो 3 वर्ष घोडा, 30 वर्ष भन्छन्।
30 वर्ष। कामसाम गर्ने 30 वर्ष गर्छन्।
काम गर्छन्।
अनि यहाँबाट पनि उपन्यास चाहिँ मान्छे आफै घोडा तल लाने सामान अनि गर्छ नि त,
सामान पनि लान्छन्।
अनि आफै हिँड्छ कि मान्छे नआइकन,
आफै पनि तपाईँहरूले नि हिँडाल्न सक्नुहुन्छ।
त्यस्तो गाह्रो हुन्न। यो चर भन्ने घोडाको हुन्छ कि त्यो चोरी गएको नि, त्यो चोरी गएको नि, त्यो चर भन्छ नि, चर एउटा चर भन्छ नि, त्यो धार्मिक काम गर्दाखेरि गर्ने बेला त्यो चोरी गएको भयो नि।
ए हो,
त्यो घोडाको यो पनि केमा बाँध्छन् नि, त्यो बजाउने सामान केमा बाँध्छन् कि नि, यो सारङ्गीमा बाँध्छन् कि यो, त्यो मैले सुनेको थिएँ हल्का।
सारङ्गे पुच्छो हो, ए पुच्छो चलाउनु।
अनि उसले के के खान्छ अनि यसले?
त्यसले जे हाल्दो त्यही खान्छ, धान, मकै, गहुँ, जौ, चना।
चना सना खुवाउनु पर्छ भने चाहिँ।
चना त महँगो पर्छ, कहाँ खुवाउनु सक्नु, चना महँगो पर्छ भाइ।
हजुर।
अब दिनमा खानाको, दिनमा खाना 500, घाँस चाहिँ
कति छ यसलाई खर्च? हजुर। यसलाई घाँसै 500। मान्छे भन्दा महँगो छ लगभग लगभग यार,
मान्छेले भन्दा अब यत्रो चिज यसले पेट डनक्क नखाएपछि हिँड्न सक्दैन, खुवाउन पऱ्यो,
सक्दैन। पानी सानी खान्छ होला र।
पारिन जानु पऱ्यो भाइ,
ल ल हुन्छ ल, कस्टमर आयो भने त गइहाल्नुपर्छ के।
पर्छ भाइ, कमाउनु त पऱ्यो।
अहिले मिलाएर गर्नु न है, हामी आयो म केटाहरूलाई भन्छु।
ल फोटो खिच्ने भए तपाईँहरू कतिजना हुनुहुन्छ अरे?
6 जना खाम।
6 जना हुनुहुन्छ। 6 जनाले यही घोडामा दुईवटा घोडा छ मेरो, दुईवटा घोडामा तपाईँहरूले अब अरूले गर्ने नि त मिलाइदिन्छन्, एक घन्टा एक घन्टा गरेर त त्यो 50 भन्छन्। तपाईँहरूले अब 6 जनाले चाहिँ मेरै घोडामा फोटो खिच्नुभयो भने मिलाएर खिचाइदिनु नि त, जाने बेला भयो भने फर्किने बेला भयो भने खिच्नु।
ल ल म केटाहरूलाई भन्छु आयो भने एकदम मिलाएर गर्नुपर्ने हुन्छ है।
ल हुन्छ।
ल बाई बाई हर्ष। त्यही हो गाइस, एउटा त्यहाँ छ, एउटा त्यतातिर पार्किङमा छ यो घोडा चाहिँ। उतातिर गाडीहरू पार्किङ, यता बाइक पार्किङ, यता चाहिँ घोडा पार्किङ छ। अलिकति यो गोब्राउने पनि बिस्टाउने गर्छ। अनि बाइकहरू एकदम चलिरहन्, धमाधम चल्दैन। हाम्रो केटाहरू चाहिँ यत्नै मुनतिर आछौँ, हिमाल देखेर हामी चाहिँ एकदम मोहनीला हिमालले हिमालको फोटो खिच्न लाग्छौँ भनिरहन् गाइस। यिनीहरूले चाहिँ हुन पनि बवाल छ कि हिमाल चाहिँ। यतापट्टि अर्को ठुलो पनि देखियो यी है, यता छ, यतातिर लगभग त्यो यो चाहिँ हिमालको लाइट भर्जन जस्तो छ है। हजुरले अब क्यामेरामा धेरै राम्रोसँग देख्नु भएको छैन होला, धेरै नचल हान्ला फेरि। जब बाइकको सास निकालेर सास निकाल्दा बाइकको सास निकाल्नु पऱ्यो है। ए यो चाहिँ यो हर्स एकदम बवाल छ कि, मलाई एकदम मन परिरहेको हर्स चाहिँ। अटो एकदम चलिरहन है, यिनीहरू चाहिँ साथ चलिरहन। अरू चाहिँ हर्स चाहिँ अब एकदम कलकल हुने यताउति, जनावर धेरै भर लाग्दैन मलाई है, हान्न पनि सक्लान्, तर चाहिँ बवाल छ है। घन्टी पनि छ है। हजुरले पनि सब्सक्राइब गरेर त्यस्तै गरेर बेल आइकन दबाउनु होला है त गाइज। त्यही हो, अरू केटाहरू मान्छेहरू आइरहन्, हाम्रो केटाहरू किन आएनन्? फोन गर्दा यतै नजिकै छौँ, हिमालको फोटो खिच्न लाखौँ भन्दैछन् गाइज यिनीहरू चाहिँ। अब हामी चाहिँ हल्का माथि हो, यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ है, थोरै माथि हो हिँड्नुपर्ने हुन्छ। त्यस हजुर चाहिँ अब माथि चाहिँ हामीले पनि देखाउँछौँ, यो पार्किङ एरिया हो, यताउति हुन्छ। माथि चाहिँ खास ठुलो मान्छे बस्ने यताउति आश्रमहरू, हाम्रो स्वर्गद्वारी प्रभु महाराज भएको ठाउँ चाहिँ माथितिर छ है। हजुरले एकदम आउनु होला। हस् त गाइस, ल हामी अब स्टेट केटाहरू आयो है त, केटाहरू चाहिँ यता हाल है, यहीँ हाल, यहीँ हाल। किन ढिला हो त यस्तो यार? ख ख हो कि ह? ए ऊ हिमाल देखिरह यता र।
फोटो सोटो हान्यो, केटाहरू आउँदैछन्, हिमालहरूमा फोटो खिच्नु टक्क आइयो, केटाहरू आछन्।
यो गाइस हामी त केटाहरू आइसकेका छैन, यिनी दुईजना, यिनीहरू दुईजना, हामी दुईजना, छजना आछौँ है।
झोला लिएपछि मैले त त्यहीँ राखेको थिएँ।
तिनवटा बाइकमा दुईजना आएको।
छजना आछन्।
कस्तो भयो, रमाइलो भयो कि नै? एकदम रमाइलो भइरहेछ। अनि सामान छोडेर आयो?
सामान छोडिदियो, छोडिदियो होइन सामान, तेरो सामान के घोडामा त पैसा लाग्छ।
छोडिदियो। 50 रुपियाँ भन्थ्यो होइन, फोटो खिचा 50 रुपियाँ, 300 रुपियाँ माथि गएको।
फोटो खिच्ने होइन फोटो
अहिले आएर गरौँ लाग्यो।
के छ त अनि माहौल भाइ, ठिक छ नि?
ल है गाइज, हामी चाहिँ अब माथि जानु है, गेटदेखि चाहिँ माथि जानुपर्ने हुन्छ। हजुर चाहिँ हेर्दै गर्नु होला। ल है त हामी चाहिँ हिँडेर आयो है, केटाहरू लगभग थाकिसकेका छन्, धेरै छ यस्तो सिँढीहरू पनि। उतातिरको चाहिँ यस्तो घोडाहरू यता हिँड्ने बाइकहरू घोडा छ हिँड्ने बाटो त्यो चाहिँ। मनिष चौधरी सिद्धार्थ नगर लेखेको के लेखेको गाइस। त्यो एकदम यो चाहिँ बाटो छ यार।
सोध्नु पऱ्यो कि
कस्तो सतीश यात्रा कति हिँड्या जस्तो लाग्यो?
ठिक छ।
टाढा हामी बिहान हिँडेको थियौँ, कतिको ढिला भएको?
बाटो त बाइकमा त नजिकै हो होइन, यो गेटदेखि चाहिँ माथि सिँढी हुनाले चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भएको छ।
बाइकमा हिँड्न सहिलो?
बाइकमा सहिलो।
सहिलो बाइकमा हिँड्नु। अनि केटाहरू कस्तो भइरहेको अनि?
ठिकै लागिरह, अब हिँड्न पऱ्यो होइन यहाँबाट।
धेरै पछि हिँड्न गाह्रो भएको कि धेरै पछि हिँडेर?
धेरै पछि हिँड्ने।
अब हामी हिँड्ने मान्छे हिँडिहालिन्छ अलिअलि,
त्यो त हिँड्दा उहाँ आयो नि भित्रीकोट।
भित्रीकोट गइयो अस्ति, हिँड्न पऱ्यो अलिअलि।
त्यही हो गाइज, हिँड्नुपर्ने हुन्छ है, राम्रोसँग हिँड्नुपर्ने हुन्छ, या थाकिन्छ, मिलाएर बस्दै आनन्दले कुरा गर्दै हिँड्नुपर्ने हुन्छ है त गाइज। अझै सिँढी छ यार, कतिवटा हो, कतिवटा हो यो?
अझै होला
999 भन्छ गएर 538वटा आयो के,
मैले बिर्सेँ यार, 7 7 क्लास नै 7 क्लास
400-500 होला।
538 आइसक्यो यहाँ।
हो,
यो हाम्रो 10 क्लासको क्विज हुँदा आएको क्वेसन थियो कि स्वर्गद्वारीमा हिँडेर जाँदा कतिवटा सिँढी पार गर्नुपर्छ भन्ने क्वेसन
के कतिवटा कतिवटा हजार
कतिवटा आउँछ?
थाहा छैन भन्छ अब।
कतिवटा आउँछ?
मलाई पनि थाहा भएन।
कति रे?
अनि गर्न पर्थ्यो नि यार।
538 भएको क्या यहाँ, 538।
खै कहाँ लेखा?
लेखे आयो कि ठाउँ ठाउँमा।
म त नेपाली पढ्न जाने, माथि लेखा नेपाली पढ्न नि त हुन्छ।
ल है त गाइज, हामी चाहिँ निस्किनु पर्ने हुन्छ अब।
अब निस्क्यौँ होइन,
फाइनली गाइज हामी चाहिँ आइसकेको समय त
काले हिँडिराखेको जोसमा हिँडिरहेको
गाडी चाहिँ हिँडिरहेको जोसमा। कति थकेला कि नै
थकाइ थकाइ त अब अलिअलि भनौँ।
अलिअलि
त्यो कहाँ गएछ?
यतिका बाटो हेरेर केटा कहाँ जाने म्याप यार।
मैले गुफा चिनेको यार सबै।
गुफा जाने बाटो।
के के लेखेको छ गाइज, स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ है।
हजुर,
हाला पारिदिएको गाइज यार।
हेलो, यहीँ स्वर्गद्वारी।
गाइज हाम्रो खास मेन मन्दिर चाहिँ यही हो है। यहाँको विशेषता के छ भने चाहिँ धेरै वर्षदेखि चाहिँ एउटा आगो बलिरहेको हवन जस्तो भइरहेछ, त्यो निभेकै छैन कि धेरै वर्ष भइसक्यो, त्यो चाहिँ अटोमेटिकली बलिरहेको हुन्छ है
त्यो गुफामा छिर्ने कता हो यार?
उतातिर।
उताबाट स्वर्गद्वारी पनि कति 7 8 9 10 11।
ल है त गाइज, चप्पल सप्पल छोडाउने कहाँ हो के हो त्यो मिलाएर गर्नुपर्ने हुन्छ है।
चप्पल यहीँ छोडाएर यहीँ छोडा कहाँ जाने?
यो मेन मन्दिर चाहिँ यो गाइज भित्रको हल्का
भित्र के गर्नु?
यहाँ उ छ कि आगो बलिरहेको कि धेरै भइसक्यो।
होइन प्रसाद खान जाने होइन।
कहाँनिर
ए गाइज यहाँ चाहिँ भित्र चाहिँ हेर्नुपर्ने हुन्छ है, भित्र सायद अलाउ छैन होला भिडियो फोटो खिच्न, हामी फेरि बाहिर आएर खिच्छ। हिमाल चाहिँ एकदम बवाल छ क्या भ्यू चाहिँ यार, यहीँ बसौँ जस्तो लाग्छ कि यो त कहीँ नगइकन चाहिँ यस्तो बवाल हिमाल पनि गाइज यार।
हिमालको हिउँभरि सकिया टक्लै हुँदैछ।
यो
धेरै धेरै पल्युसन गर्न भएन के,
ग्लोबल वार्मिङ के भन्छ नि त्यही हो क्या
अनि धेरै पल्युसन गर्न भएन के, चुरोट सुरोट गाँजा साँजा खानु भएन,
होइन? त्यस्तो आगो लाग्नु त थाहा आगो लाग्नु भएन,
यस्तो भइरहेको
आगो लाग्छ होइन।
आगो लगाउनु भएन वन जङ्गलमा डढेलो लाग्नु भएन
मेन त
युमा कहाँ आलाउने हो र? युमा चाहिँ अलिक यहाँबाट बचाउनु पऱ्यो कि।
है।
हिउँमा त्यसलाई अहिले लिक्विड खेल्न लाग्ने कि माथि रेडियस
त्यही हो, रक्सी खानुभयो, चुरोट खानु भएन के।
अनि रक्सी अनि पल्युसन बढी भयो रक्सीले
त्यो गर्दाखेरि धुवाँ भयो। रक्सीले चाहिँ अब साउन्ड पोल्युसन गर्छ। रक्सीले चाहिँ मान्छे हल्ला गर्ने, फाइट खेल्ने, मान्छेलाई उत्साहजनक
अनि
त्यही हो, अब मन्दिरमा आएर त्यस्तो कुरा नगर केटा, शान्त अब सुध्रिने जस्तो कुरा अब त्यस्तो
गराउने होइन। अब यहाँ सुत्रिने राम्रोसँग
पढ्ने हो
नगर्ने।
ठाउँ छ।
अनि ठाउँ छ अरे।
यहाँ पूर्णिमा पनि छ, गुरुकुलहरू संस्कृत पढ्ने भयो,
यो चाहिँ यो मेन मन्दिर हो, वरिपरि छ है।
ए तल के हो त्यस्तो?
संस्कृत पनि यहाँ छन् कि नि,
संस्कृत पढ्ने पनि छ यहाँ। हामी बस्ने भनेर आएको र अब के भन्छ अहिले राखेनन् होइन,
राखेनन् बेर देखाएर यिनीहरूको राखेनन् केटा संस्कृत पढ्ने
बस्ने हो
बस्यो भने कहाँ राखेन।
भनेर यहाँ आश्रममा आएको थिएँ गाइस, यिनीहरूको बेहोरा देखेर तपाईँहरूलाई हामीले सक्दैन भनेर यो हाम्रो यो भाइ बन्धुहरूले पढिराख्नु लाइन लाखान् है, हजुर देख्न सक्नुहुन्छ।
होइन, म त बसिहालेँ के, मेरो कपाल काटिदिन्छु होला त्यो।
ऊ मन्त्रहरू गायत्री मन्त्र यताउति अरू अरू मन्त्र
कहाँ भाइ भर्खर मन्दिरमा आऊँ, कहाँ प्रसाद लिनु त यार, पूजा सुजा गर्ने हत्ता त प्रसाद ल्याइहाल्ने
म हिजो
त बिदाइ हुने बेला।
त्यही हो है चाहिँ गाइस।
भिडियो गरिदिएँ कि
हामी चाहिँ छ, मसँग छजना है, 1 2 3 4 5, अनि यो मसँग चाहिँ हामी चाहिँ छजना हो।
भिडियो छैन।
एकैछिन आएको जस्तो लाग्यो, हिँड्दाखेरि ढिलो हुन्छ बाइकमा त्यति बेला आइदियो कि यार।
बाइकमा त उति बेलै आइयो यार, नजिकै रहेछ।
त अनि चस्मा ह्यान्डसम भएको जस्तो यार,
ठिक छ।
कति केटी पटाइस्?
भगवान् ठाउँमा पनि केटी पट्न आउँछन् यार, भगवान्सँग दर्शन गर्न आउने।
होइन अरू बेला बाहिर के
बाहिर त हुन्न, त्यस्तो खासै म गर्न जान्दैन।
तँलाई केटीले जस्तो मन पराउँछन्
खै त्यो पनि थाहा छैन, मैले पनि थाहा छैन।
त्यही हो, फोटोसोटो नखिच्ने
फोटो अहिले एकछिनमा खिचौँला नि, के छ र, एकछिन रेस्ट गरौँ होइन, अनि केटाहरूले के भन्छन् त्यसको आधारमा अगाडि बढाउँला नि।
थकेर आखा सास फेरेर एकछिन। हाम्रो केटाहरू मेन मान्छे को हो केटाहरू चाहिँ यिनी दुइटा?
दुइटा हुने हाम्रो चाहिँ भाइ हुन् होइन, अरू चाहिँ त्यो साथीहरूमा पर्छन्, अरू त केही भन्नु छैन, ठिकै छ।
छैन।
ल यता फोटो खिच्नु त।
ल एकछिन गाइस फोटो खिच्नु गाइस। हामी चाहिँ यो यताउति भित्र गएर चाहिँ हेरिसक्यौँ है। मेन मन्दिरमा हाम्रो पौरुमा छ, यही भित्र छ है। हामी चाहिँ त्यहाँ दर्शन गरेर आइसकेको छौँ। उता केटाहरू चाहिँ अब बिदाई प्रसादी भनेर चाहिँ उता प्रसाद लिन गएका छन् केटाहरू चाहिँ। ऊ केटाहरू चाहिँ प्रसाद लिएर आए है। केटाहरू प्रसाद लिएर आइरहेछन्, दुइटा केटा यहाँ छन्। यो चाहिँ म हजुरलाई कता कता छ भनेर म्यापहरू चाहिँ हो है, यो म्यापिङ हो, कता के छ भनेर चाहिँ छ। हजुरले स्क्रिन पज गरेर पढ्न पनि सक्नुहुन्छ है। यो वरिपरि छ जुत्ता चप्पल सुज राख्ने ठाउँ हो यो। यता बाहिरदेखि हामी आएको, उतातिर माथिहरूतिर सबैतिर आफ्नो ठाउँ छ है त। यो यहाँ पुलिसहरू पनि हुनुहुन्छ, साथीहरू केटाहरू छन् है। त्यो ब्यागमा राख, ब्यागमा राख।
प्रसाद ल्याइदियो, प्रसाद प्रसाद
के लिएर आइयो मन्दिर आइस प्रसाद लिएर?
प्रसाद चाहिँ यस्तो छ होइन।
यसमा राख, यसमा राख, यसमा राख, यसमा राख,
प्रसाद त झोला फाल्छ नै यिनले त।
ट्याक्क मिलाएर राख्न।
अघि त्यसले हामीले झोला लगेको सेर्ती झारेको त्यसलाई के गरेको हामी उता गडिकाल
ए खस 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 खस, त्यहाँ थियो कि बौला।
यो हाल न केमा हाल्ने हो?
जा झोलामा पोखिन्छ।
प्लास्टिक ज्याकेटको होइन,
त्यो ज्याकेट गोदामा हाल, त्यो ज्याकेट गोदामा हो के खस्यो यहीँमा
त्यही गरेर केटा मिलाएर मिलाएर है।
अर्को भाइ कहाँ लिएर आउँछ दुग्रो त।
यहीमा हाल के यी खसिन केही हुन्न कर, यहीमा जान्छ कर ज्याकेट,
यसमा हालिए के हुन्न
अर्को उ छैन प्लास्टिक।
होइन।
केही हुन्न के ज्याकेटमा।
यसले अघि भर्खर अर्को ज्याकेट लगाएको थियो।
हेर त गोद निकाल
धनीमाडा मान्छे चाहिँ त गएर अलिक खाम, थोरै खाम क्या यहाँ।
पाले माथितिर जाने हो, यता ल्यायो कि ल।
खैले यताले यता जाऊँ के भात खान, यता होइन र भात खाने केटा यहाँ होइन र कहाँ हो टिकट काट्ने माथि पैसा तिर्न पर्छ अरे पहिला,
कहाँ हो?
अनुमति बिना प्रवेश निषेध।
अनि खाइन्छ ले त बढी खाऊँ
कहाँ हो? त्यही त बिर्सेको छैन नि केटा। उनीहरू भाइ टोपी कहाँ लग्यो?
है खै आउँदैछ।
लगाइरह।
खुट्टा दुख्यो अरे, हिँडे छैन 1 किलोमिटर पनि हिँडे छैन होला, खुट्टा दुख्यो अरे क्या।
भोलिपल्ट हिँड्ने नि यस्तो
धेरै बस्यो 1 किलोमिटर हिँड्ने कि 2 दिन हिँड्नुपर्छ त।
दुख्यो भरेको छैन त।
त्यति नर्मल।
हामी चाहिँ लगभग अब फर्किन लागिसकेको है। स्वर्गद्वारतिर चाहिँ एकदम घुमघाम भयो है, हाम्रो रमाइलो भयो। कस्तो केटा?
गजब कुरो एउटा के हो भन्दा फेरि अब खाना चाहिँ अर्डर गर्नु पर्दो रहेछ, 1 घन्टा लाग्दो रहेछ फेरि।
एक घन्टा लाग्यो हामी एक घन्टामा त
हजुर आउनुभयो भने चाहिँ पहिला सुरु खाना अर्डर गरेर मात्रै घुमफिर गर्नुला।
पहिला आउँदा बित्तिकै खाना अर्डर गर्नुहोस् अनि घुमफिर गर्नुहोस्, त्यति घुमफिर गर्दासम्म ठ्याक्क हो।
त्यही गर्नु खाना भन्छ है। आउँदा आउँदै त्यहाँ माथि भोजनालय छ।
तर गल्ती चाहिँ नगर्नु, आएर सिधै घुम्ने।
भोक लाग्यो भने चाहिँ 1 घन्टा अगाडि खानालाई बुक गर्नु होला। कतिजना हुनुहुन्छ त्यतिजनाको बुक गरेर चाहिँ है घुम्न जानुहोस्, त्यही गरौँला है।
आउँदा आउँदै अनि घुम्न जानुहोस्।
ल हामी चाहिँ अब अहिले यता
बाटो चाहिँ यता हो।
यता देख्यो
हामी चाहिँ गाइस अब अहिले छुट्नुपर्ने हुन्छ है।
छैन म त यहाँ।
हजुर चाहिँ माया गर्नुभएको छ, माया गर्नु होला। हामी चाहिँ अर्को भिडियोमा भेट्नु, त्यसलाई ओके बाई।